अख्तियारले छानबिनको लागि विशेष अदालत काठमाडौँमा के गर्यो, मुद्दा दायर गर्यो र माधव कुमार नेपालको संसद पद नै चैट भयो हैन।
संसद पद निलम्बन भयो। हजुर,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
म त खुसी मानेको छु।
हो र उहाँको then छ नि।
हजुर, किन भन्नु न, Then त then भयो भन्दैमा गलत गर्न पाइँदैन। Then गर्ने अनि त्यसपछि पहिला क्रिम पाउडर लाउने अनि पछिबाट धुलो छ्याप्दैमा त्यो then त्यस्तालाई then भनिँदैन। जे काम हुँदैछ नि त्यो राम्रो काम हो। र अर्को कुरा, जुन अहिले उहाँको सरकारमा बस्ने मान्छेले जुन भिजिट भिसाको कुरा आइरहेछ, यसमा दोष गृहमन्त्री पनि पर्नु भएको छ। छानबिन त होला, तर सामाजिक सञ्जालभरि गृहमन्त्रीको राजीनामाको आइरहेछ। उहाँले त्यहाँ उहाँलाई पनि कारवाही गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, निष्कर्षमा जानु पर्यो। आफ्नो सरकार बचाउनेलाई नछुनी तर प्रतिशोध साट्नलाई अरूलाई मात्र छुने हो भने यो गलत भइरहेछ। यसको लागि फेरि खबरदारी हामीले गर्नुपर्छ।
र अहिले नेपालको घटना हेर्ने हो भने संसारकै उत्कृष्ट यानि नेपालमै पहिलो उत्कृष्ट घटना भनौँ या नेपालमै पहिलो कदम चालिएको भनौँ, एउटा पूर्व प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउनु भनेको सुन्दर पक्ष हो र त्यो नेपालमा छ।
भूपूर्व हजुर, एकदम सुन्दर, एकदम सुन्दर काम,
यो भन्दै गर्दा के अन्तर्राष्ट्रियकरणबाट अख्तियारले के सिकेको हो?
राम्रो काम सिकेछ, त्यसको लागि त म त सेल्युट गर्छु।
माधव कुमार नेपालले एकचोटि रौतहटमा चुनाव ताका फ्री ढेवा फ्री भिजा भन्नुभएको थियो, हो, झुक्क्याइएछ।
हजुर, भिजा, हजुर हजुर, झुक्क्याइयो
तर अहिले त अब ढेवा चाहिँ अख्तियारले 18 करोडको बिगो भरायो नि ढेवा, यसमा के हो?
हो त।
ढेवा त्यही हो।
अब त्यही ढेवा सेवाको कुरा गर्नुभएको थियो। गलत नगरिकन कसैलाई पनि मुद्दा लगाइँदैन। गलत भएर यसको छानबिन त पक्कै सत्य तथ्य त आइहाल्छ। त्यसैले ढिलो चाँडो मैले भने कलियुग हो, यही जुनीमा पाप भोगेर जानुपर्छ। त्यही भएर सजग रहौँ। नेपाली जनतालाई मार्छु भन्दा भोलि आफै मर्नुपर्ने हुन्छ। बुढेसकालमा आएर जेल बसेर तपाईँहरूको जिन्दगी कसरी जान्छ? छोराछोरीलाई त ठाउँ ठाउँमा पुर्याउनु भयो, आफ्नो नातागोतालाई ठाउँ ठाउँमा पुर्याउनु भयो, तर तपाईँहरूको स्थिति के भयो त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझ पनि समय छ।
अनि यसका एकीकृत समाजवादीका नेता कार्यकर्ताले के भन्यान् भने सरकारले रिसिभी लियो, आफ्नो गृहमन्त्रीलाई नपक्रिने, अहिले आएर हाम्रो अध्यक्षलाई पक्रिने माधव कुमार नेपाललाई सरी है भ्रष्टाचारको मुद्दा लाउने भनेर रिसिभी लियो भनेर कुर्लिँदैछन् नि, के हो?
हजुर हजुर, अब गल्ती नगरिकन त पक्कै पनि अख्तियारले समाएन होला र मुद्दा दायर पनि गरेन होला। यसको त सत्य तथ्य छानबिन हुन बाँकी नै छ। सत्य तथ्य आएपछि उहाँहरूलाई छर्लङ्ग होला। भ्रष्टाचारमा जो गरेको छ, गृहमन्त्री होस् प्रधानमन्त्री होस्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। कानुनभन्दा माथि कोही छैन, यो कुरा तपाईँहरूले बुझ्नुहोस्।
त्यसो भने हावा नलागी पात हल्लेन,
पात हल्लिँदैन, पक्कै पनि हल्लिँदैन नि। यहाँ
त्यो पात झर्ला,
हावा लागेर पात झर्ने स्थिति आयो भने झार्नै पर्छ, झर्नै पर्यो नि।
अहिले हल्लिरहेछ।
गलत गरेपछि नि रुखै काटिन्छ, झार्ने मात्र होइन रुखै निम्त्यार्ने पार्नुपर्छ।
तपाईँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एक ठाउँमा भन्नुभएको छ,
उहाँ म्यामलाई त मेरो कोटी कोटी प्रमाण छ। त्यस्तो मान्छे हुनुपर्छ न्यायाधीश भने, कसैको पक्ष विपक्ष होइन, उहाँले सत्यको पक्ष बोल्नुहुन्छ र सत्यलाई जित गर्नुहुन्छ।
उहाँले एक ठाउँ भन्नुभएको छ सुशीला कार्कीजीले के भन्छन् कि त्यो काङ्ग्रेसको नेता के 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 लेखक भन्छन्, उसले चाहिँ पकेटबाट न्यायाधीशलाई यो नियुक्ति गर भनेर पकेटबाट ल्याएर आयो, मैले त के गरौँ, मैले त गर्दैन भनेको थिएँ, अब के भयो के भयो के भयो भन्नुहुन्छ। उहाँ बिचराले एकदम स्पष्ट बोलिदिनु भयो, यानि न्यायालयमा पनि न्यायको मन्दिरमा पनि कार्यकर्ता भर्ती केन्द्र रहेछ उहाँको भाषामा हो।
अब अहिले त उहाँको भनाइअनुसार त त्यही देखियो, त्यो गर्नु गलत हो। त्यसले गर्दा सबैले न्याय पाउँदैनन्, पार्टीले मात्रै न्याय पाउँछ। त्यसैले गर्दा अदालत बिक्नु भएन र बिकाउन कोसिस पनि गर्नु भएन। जसले बिकाउन कोसिस गरेको छ त्यो मान्छेलाई कारवाही गरौँ।
नमस्कार है, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर
ल आज एउटा भिभिआइपी नेपालकै सर्वोत्कृष्ट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 2066 सालमा प्रधानमन्त्री हुनुभएको थियो।
हजुर
लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र शान्ति देशको प्रधानमन्त्री हुनुभएको थियो।
हजुर
त्यो देशको प्रधानमन्त्री हुँदै गर्दा पतञ्जलीको एउटा तपाईँलाई थाहा छ आयुर्वेद होइन, पतञ्जली आयुर्वेदको जग्गा हो कि केमा त्यो हतबन्दीको छुट दिएको आरोपमा आज अख्तियारले छानबिनको लागि विशेष अदालत काठमाडौँमा के गर्यो, मुद्दा दायर गर्यो र माधव कुमार नेपालको संसद पद नै चैट भयो होइन।
हजुर जग्गा, हजुर हजुर, संसद पद निलम्बन भयो। हजुर,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
म त खुसी मानेको छु।
हो र उहाँको then छ नि।
हजुर, किन भन्नु न, Then त then भयो भन्दैमा गलत गर्न पाइँदैन। Then गर्ने अनि त्यसपछि पहिला क्रिम पाउडर लाउने अनि पछिबाट धुलो छ्याप्दैमा त्यो त्यसलाई then भनिँदैन। जे काम हुँदैछ नि त्यो राम्रो काम हो, सुरुवात भइरहेछ। यस्तै काम गर्नुभयो भने नि हामीले फेरि I love you दर्जा दिनुपर्ने हुन्छ हाम्रो सरकारलाई। यस्तै गरेर भ्रष्ट गर्ने मान्छेहरूलाई एक एकलाई उहाँले समाउँदै जानुहोस् त, हामी फेरि I love you KP बा भन्न जान्छौँ। र अर्को कुरा, जुन अहिले उहाँको सरकारमा बस्ने मान्छेले जुन भिजिट भिसाको कुरा आइरहेछ, यसमा दोष गृहमन्त्री पनि पर्नु भएको छ। छानबिन त होला, तर सामाजिक सञ्जालभरि गृहमन्त्रीको राजीनामाको आइरहेछ। उहाँले त्यहाँ उहाँलाई पनि कारबाही गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, निष्कर्षमा जानु पर्यो। आफ्नो सरकार बचाउनेलाई नछुनी, तर प्रतिशोध साट्नेलाई अरूलाई मात्रै छुने हो भने यो गलत भइरहेछ। यसको लागि फेरि खबरदारी हामीले गर्नुपर्छ।
यो भन्दै गर्दा तपाईँलाई थाहा छ हो, माधव कुमार नेपालले यति गल्ती गरेका छन्, म भन्दैछु भ्रष्टाचार गरेका छन् भने उनलाई कारवाही हुनुपर्छ, तर देशको लागि उहाँको then पनि त होला त।
छन् भने हुनुपर्छ, एकदम नै हुनुपर्छ। देशको के अनि राम्रो काम गर्यो गर्यो अनि पछिबाट लुटेर लाने भने पहिला यहाँ सुन जवाहरतहरू जम्मा गरिदियो अनि पछि चोर लगाएर चोर्यो भने त्यसको के महत्त्व भयो त?
ए अहिले माधवले नेपालले त्यही गर्नुभएको?
अब उहाँले राम्रो काम गर्नुभएको थियो पहिला, अब अहिले आएर उहाँलाई कसरी अदालतमा मुद्दा पर्यो त, विशेष अदालतमा भनेपछि त्यही भएर जसले नराम्रो काम गरेको छ त्यो त भागीदार आज हुन्छ या भोलि हुन्छ, कलियुग हो, यही बेलामा देखिन्छ। आज उहाँले त्यही देखिएको हो।
विश्व इतिहासमा हेर्दाखेरि पाकिस्तानकै घटना भन्छु, नवाज शरीफ त्यति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला त्यहाँको सर्वोच्च अदालतले उहाँलाई निलम्बित गर्यो।
हजुर, प्रधानमन्त्री, हजुर हजुर
अनि अहिले इमरान खान जेलमा हुनुहुन्छ होइन, र उहाँलाई पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तर हरेक मुद्दा लगाएर अहिले न्यायालयले उहाँलाई जेलमा राखेको छ।
हजुर हजुर,
र अहिले नेपालको घटना हेर्ने हो भने संसारकै उत्कृष्ट यानि नेपालमै पहिलो उत्कृष्ट घटना भनौँ या नेपालमै पहिलो कदम चालिएको भनौँ, एउटा पूर्व प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउनु भनेको सुन्दर पक्ष हो र त्यो नेपालमा छ।
भूपूर्व, हजुर, एकदम सुन्दर, एकदम सुन्दर
यो भन्दै गर्दा के अन्तर्राष्ट्रियकरणबाट अख्तियारले के सिकेको हो?
राम्रो काम सिकेछ, त्यसको लागि त म त सेल्युट गर्छु।
हजुर।
यस्तै गरे जुन भ्रष्ट गरेका छन्, जो कोही होस्, सब आफ्नै पऱ्यो भने आफ्नो बाउ पनि समाउनुपर्छ।
ए हो,
नराम्रो काम गर्नेलाई बाउलाई पनि छुट छैन, किनभने देशभन्दा ठुलो देशलाई पो हामी नेपाली भनेर गर्वका साथ छाती फुलाएर हिँड्न सक्छौँ, देशै रहेन भने के काम त? त्यसैले गर्दा यो कामलाई चाहिँ सेल्युट छ।
तपाईँले बाबु भन्दै गर्दा बाबुले नै राजीनामा दिए मङ्गोलियामा, छोराले कार चढ्यो, हेलिकप्टर चढ्यो, भ्रष्टाचारको आरोप लाग्यो भनेर है मङ्गोलियाका प्रधानमन्त्रीले राजीनामा दिए।
हजुर हजुर, एकदम नै सिको भन्दा पनि नराम्रो कामको लागि कारबाही गर्नुपर्छ है।
त्यही सिको त होइन नेपालमा।
कानुनभन्दा माथि कोही छैन भने जुन अहिले कदम चालिएको छ त्यसको चाहिँ हामीले समर्थन गर्नुपर्छ, किनभने कसैले पनि देश लुट्न पाइँदैन, देशमा भ्रष्टाचार गर्न पाइँदैन। यहाँ त कस्तो भने जब आफ्नो पद हुन्छ नि, आफ्नो छोरी ज्वाइँ यताउति ऊ बनायो, राजदूत बनायो, यता बनायो उता बनायो, ठुल्ठुलो पदमा आफ्नो हालिमुली गराएर यो गर्नु गलत हो नि त। पढाइको आधारमा जाने हो भने यहाँ पढ्ने मान्छेले रोजगारी पाउँदैन, आफ्नो मान्छे जो सरकारमा छ त्यसले चाहिँ यहाँ हालिमुली गर्यो, त्यसको विरुद्धमा हामी लागेका छौँ। त्यही भएर त सजग हुनु पर्यो, नेपाली युवाहरू जाग्नु पर्यो। त्यही भएर नेपाली युवाहरूले विकल्प खोजेका हुन् है भन्ने कुरा उहाँहरूलाई सजेस्ट गरेको।
यो भन्दै गर्दा माधव कुमार नेपालले एकचोटि रौतहटमा चुनाव ताका फ्री ढेवा फ्री भिजा भन्नुभएको थियो, हो झुक्क्याइएछ।
हजुर, भिजा, हजुर हजुर, झुक्क्याइयो
तर अहिले त अब ढेवा चाहिँ अख्तियारले 18 करोडको बिगो भरायो नि ढेवा, यसमा के हो? ढेवा त्यही हो।
हो त। अब त्यही ढेवा सेवाको कुरा गर्नुभएको थियो। गलत नगरिकन कसैलाई पनि मुद्दा लगाइँदैन, गलत भएरै यसको छानबिन त पक्कै सत्य तथ्य त आइहाल्छ। त्यसैले ढिलो चाँडो मैले भने कलियुग हो, यही जुनीमा पाप भोगेर जानुपर्छ। त्यही भएर सजग रहौँ। नेपाली जनतालाई मार्छुभन्दा भोलि आफै मर्नुपर्ने हुन्छ। बुढेसकालमा आएर जेल बसेर तपाईँहरूको जिन्दगी कसरी जान्छ? छोराछोरीलाई त ठाउँ ठाउँमा पुर्याउनु भयो, आफ्नो नातागोतालाई ठाउँ ठाउँमा पुर्याउनु भयो, तर तपाईँहरूको स्थिति के भयो त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझ पनि समय छ।
अनि यसका एकीकृत समाजवादीका नेता कार्यकर्ताले के भन्यान् भने सरकारले रिसिभी लियो, आफ्नो गृहमन्त्रीलाई नपक्रिने, अहिले आएर हाम्रो अध्यक्षलाई पक्रिने माधव कुमार नेपाललाई सरी है भ्रष्टाचारको मुद्दा लाउने भनेर रिसिभी लियो भनेर कुर्लिँदैछन् नि, के हो?
हजुर हजुर, अब गल्ती नगरिकन त पक्कै पनि अख्तियारले समाएन होला र मुद्दा दायर पनि गरेन होला। यसको त सत्य तथ्य छानबिन हुन बाँकी नै छ। सत्य तथ्य आएपछि उहाँहरूलाई छर्लङ्ग होला। भ्रष्टाचारमा जो गरेको छ, गृहमन्त्री होस् प्रधानमन्त्री होस्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। कानुनभन्दा माथि कोही छैन, यो कुरा तपाईँहरूले बुझ्नुहोस्।
त्यसो भने हावा नलागी पात हल्लेन,
पात हल्लिँदैन, पक्कै पनि हल्लिँदैन नि। यहाँ
त्यो पात झर्ला,
हावा लागेर पात झर्ने स्थिति आयो भने झार्नै पर्छ, झर्नै पर्यो नि।
अहिले हल्लिरहेछ।
गलत गरेपछि नि रुखै काटिन्छ, झार्ने मात्र होइन रुखै निम्त्यान्ने पार्नुपर्छ।
त्यो त गर्नु भएन नि।
किन नहुने? हाम्रो नेपालीको रगत पसिनाको पैसा
एउटा पातले गल्ती गरेको छ नि, त्यो पात पो झार्नु पर्यो त।
एकदम नै हामी नेपाली जनताको रगत पसिनाको पैसा नि।
एकीकृत समाजवादी, तपाईँले एकछिन तपाईँले के आरोप लाउनुभयो थाहा छ?
हजुर,
रुख भनेको एकीकृत समाजवादी पार्टी हो।
पार्टीलाई हो भन्न खोजेँ मैले, पार्टी
हो, माधव कुमार नेपाल भनेका एउटा पात हुन्, पात, रुखको पात।
एकदम नै रुख हो उहाँ। उहाँले गल्ती गर्नुभएको रहेछ भने नि जरैबाट उखाल्नुपर्छ र हामी नेपाली जनताको रगत पसिनाको पैसा नि एक एक असुल्नुपर्छ। गल्ती नगरेदेखि त तिर्नै पर्दैन नि, यो त छानबिनको दायरामा छ, सत्य तथ्य त आउन बाँकी नै छ नि।
के लाग्छ तपाईँलाई विशेष अदालतको फैसला कस्तो आउला? अनुमान गर्नु न।
अनुमान त गर्न सकिन्छ, गलत नभइकन पक्कै पनि अख्तियारले पुर्जी काटेन होला, कसैको ललाइ फकाइमा पुर्जी काटिने होइन, गलत भएपछि मात्रै पुर्जी काटिने हो। त्यसैले गर्दा अब यो त छानबिनको क्रममा छ।
न्यायालयप्रति विश्वास गर्नुहुन्छ?
विश्वास त 200% छ नि। हाम्रो विश्वास भनेको को त? अहिले सबभन्दा हाम्रो विश्वासै न्यायालय हो। कहिलेकाहीँ दुःख चाहिँ लाग्छ, जो मान्छेलाई छुटाउनु पर्ने त्यो मान्छे नछुटेको देख्दा चाहिँ कता कता पीडा चाहिँ हुन्छ, कतै न्यायालय पनि कतै केही त सेटिङमा छैन भन्ने डर लाग्छ। पक्कै पनि त्यस्तो नहोस् र नहोला पनि।
तपाईँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एक ठाउँमा भन्नुभएको छ,
उहाँ म्यामलाई त मेरो कोटी कोटी प्रमाण छ, त्यस्तो मान्छे हुनुपर्छ न्यायाधीश भने। कसैको पक्ष विपक्ष होइन, उहाँले सत्यको पक्ष बोल्नुहुन्छ र सत्यलाई जित गर्नुहुन्छ।
उहाँले एक ठाउँ भन्नुभएको छ सुशीला कार्कीजीले के भन्छन् कि त्यो काङ्ग्रेसको नेता के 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 लेखक भन्छन्, उसले चाहिँ पकेटबाट न्यायाधीशलाई यो नियुक्ति गर भनेर पकेटबाट ल्याएर आयो। मैले त के गरौँ, मैले त गर्दैन भनेको थिएँ, अब के भयो के भयो के भयो भन्नुहुन्छ। उहाँ बिचराले एकदम स्पष्ट बोलिदिनु भयो, यानि न्यायालयमा पनि, न्यायको मन्दिरमा पनि कार्यकर्ता भर्ती केन्द्र रहेछ उहाँको भाषामा हो।
अब अहिले त उहाँको भनाइअनुसार त त्यही देखियो, त्यो गर्नु गलत हो। त्यसले गर्दा सबैले न्याय पाउँदैनन्, पार्टीले मात्रै न्याय पाउँछ। त्यसैले गर्दा अदालत बिक्नु भएन र बिकाउन कोसिस पनि गर्नु भएन। जसले बिकाउने कोसिस गरेको छ त्यो मान्छेलाई कारवाही गरौँ न।
अनि यो भन्दै गर्दा न्यायको सर्वमान्य सिद्धान्तलाई तपाईँले प्रश्न उठाउनु भयो, पार्टीलाई न्याय दिन्छ भन्नुभयो।
हजुर हजुर
तपाईँलाई थाहा छ यही देश हो जब राजा, त्यति बेला पहिलाका राजा ज्ञानेन्द्र शाहले शाही आयोग गठन गर्नुभयो, त्यो पनि खारेज यही अदालतले गरेको।
हजुर
त्यति मात्र होइन, अहिलेका सम्माननीय प्रधानमन्त्रीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यही अदालतले संसदको लाज राखिदिएको हो।
पूर्णतः हजुर हो, त्यही भएर त भन्दैछु नि,
हो, त्यो अदालतलाई तपाईँ सम्मान गर्नु न।
मैले सम्मान नगरेको छैन, मैले भन्दैछु। त्यही भएर अदालत भने बिक्नु हुँदैन र कसैको पार्टीको झोली बन्नु हुँदैन। अदालत भने निष्पक्ष तरिकाले जानुपर्छ। हाम्रो केन्द्रबिन्दु भने अदालत हो, अदालतभन्दा माथि कोही पनि छैन। कानुनभन्दालाई मिचेर जाने मान्छेले अदालतले पक्कै पनि कारबाही गर्छ, यसमा पैसाको चलखेल नहोला, यति विश्वास गरौँ।
यो भन्दै गर्दा अदालतमा पनि एक दुईजना त्यस्ता होलान्, सबै न्यायाधीश त त्यस्तो हुनुहुन्न नि, एकदम इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ सबै न्यायाधीश। तपाईँ हेर्नुहुन्छ हरिकृष्ण कार्की जो जानुभयो नि, सुशीला कार्की जो जानुभयो नि, अहिलेको जो हाम्रो माननीय प्रधान न्यायाधीश प्रकाश रावत हुनुहुन्छ नि, कति स्वच्छ छविको, साहना प्रधान हुनुहुन्छ नि, कति स्वच्छ छविको के।
हजुर हजुर जानु पर्ने। हजुर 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 हो, उहाँहरूले गर्दा हामीले कानुनलाई त्यति विश्वास गऱ्यौँ र अदालतलाई विश्वास गऱ्यौँ नि त। तर अब दुई चारजना त्यस्तै मान्छे नै हुन्छ नि, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो त पक्कै पनि हुन्छ नि। नराम्रो व्यक्तिलाई मात्रै खबरदारी गरेको हुन्छ।
ए तपाईँले वीरगन्जको इजलासको न्यायाधीशलाई भन्नुभयो होला, अहिले नाम नलिउँ है, उहाँहरूले जुन एउटा विवादास्पद फैसला गर्नुभयो रौतहट अदालतले दोषी देखेको आलमलाई, अफ्ताबलाई वीरगन्जको अदालत इजलासले चाहिँ निर्दोष देख्यो।
हजुर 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 निर्दोष देखियो।
अब बिचरा बाबु अहिलेसम्म रोइरहेका छन् आफ्नो छोराको न्यायको लागि, 84 वर्षको बुवाहरू।
हजुर हजुर
तपाईँ त्यही देख्नुभयो र भन्नुभयो होला होइन?
हजुर
न्याय परिषदमा पनि त्यो उजुरी परिसकेको छ र यो सन्दर्भ भन्दै गर्दा ती बिचरा बाबुले न्याय पाउनुपर्छ 84 वर्षको बुवाले होइन?
हजुर एकदम नै पर्छ। हजुर
र न्यायालय स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, कसैको
बहकाउमा आउनु भएन, कसैको पैसाको चलखेलमा जानु भएन, कुनै पनि पार्टीगत जानु भएन भएन।
आउ जानु भएन।
मेरो आग्रह यही हो, यहाँ उहाँहरूलाई सुझाव पनि यही हो, अदालतभन्दा माथि कोही छैन, कानुन सबैलाई बरोबर।
अब जाँदा जाँदै अदालतलाई सम्मान गर्नुभयो होइन, अदालतको स्वतन्त्रता र अदालतको तपाईँले त न्यायको मूर्ति भनेर एउटा सम्मान गर्नुभयो, म पनि सम्मान गर्छु, किनभने लोकतन्त्रमा अदालत एकमात्र विश्वासको आधार हो होइन?
हजुर एकदम नै सम्मान। हजुर बेस। हजुर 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 नजुझकोस् बस।
अदालत कसैसँग नझुकोस् हो।
हजुर
यो भन्दै गर्दा अब माधव कुमार नेपालको रिट आउला, पेशी आउला, त्यति बेला अदालतलाई के आग्रह गर्नुहुन्छ भन्नु त, आग्रह गरिदिनु।
आउला। सत्य तथ्य छर्लङ्ग नेपाली जनतालाई हुने गरी आदेश पक्कै आउनेछ भन्ने पूर्ण विश्वास छ।
आग्रह गर्नुभयो अदालतलाई।
एकदम एकदम।
हामीले त आग्रह गर्ने हो, अनुरोध गर्ने हो, होइन?
हजुर, अनुरोध गर्ने। हजुर हजुर,
ठिक छ, समय दिनुभयो, लोकतन्त्र र गणतन्त्रको लागि र शान्तिको लागि आफ्नो मत प्रकट गर्नुभयो बिनु कोइराला। यसरी हाम्रो बहसमा सधैँ आउनुहुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार।
हस् त।